गुड मर्निङ, गुड मर्निङ, सबैलाई गुड मर्निङ। आज मिति 2082 भदौ महिनाको 7 गते शनिबार। हजुरहरू सबै सङ्गठित संस्थाको अब हुने पूर्व योग्यता परीक्षाको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त अल टपिकबाट सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू लिएर फेरि पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा चाहिँ मैले स्पेशल गरी सङ्गठित संस्थाको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरूको इक्जामलाई टार्गेट गरेर, तपाईहरुको इक्जामलाई टार्गेट गरेर चाहिँ तपाईको 9वटा च्याप्टर मध्ये है, 9वटा च्याप्टर मध्ये एउटा तपाईको चाहिँ म्याथ च्याप्टरलाई छोडेर बाँकी 8वटा च्याप्टरबाट निकै इम्पोर्टेन्ट क्वेसनहरू लिएको छु है। र तपाईको चाहिँ आजको यो क्लास भनेको स्पेशल क्लास हो, किनभने तपाईहरुलाई चाहिँ मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ मैले आइतबारदेखि बिहिबारसम्म चाहिँ टपिकमा रहेर प्र्याक्टिस गराउने गर्दछु भने तपाईहरुलाई चाहिँ शुक्रबार र शनिबार है, युट्युबका विद्यार्थीहरूलाई शुक्रबार र शनिबार यो दुई दिन चाहिँ अल टपिकबाट सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू लिएर है प्र्याक्टिस गराउने गर्दछु। भनेपछि र यदि तपाईले चाहिँ क्लास लिने हो है, खरिदारको स्पेशल गरी खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर है क्लास लिने हो, क्लासमा जोडिने हो, क्लासमा जोडेर एकदम राम्रोसँग तयारी गर्ने हो भने नम्बर देख्नु भएको छ, नम्बरमा सम्पर्क गर्ने है। र सङ्गठित संस्थाको पनि तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्ने हो भने तपाईको अब टाइम छैन है, तपाईले अब सेल्फ स्टडी गर्नुहोला। जतिले पनि क्लास लिन सक्नु भएको छैन तपाईहरुले अब सेल्फ स्टडी गर्ने है, सेल्फ स्टडी गर्ने। तपाईसँग मात्र 29 दिन, 28-29 दिन छ। यो 28-29 दिन चाहिँ तपाईले क्लास लिएर हुँदैन, प्र्याक्टिस गर्न सम्भव भएको छैन, सेल्फ स्टडी गर्न गाह्रो भइरहेको छ भने क्लास लिनु होला, होइन भने तपाईले चाहिँ सेल्फ स्टडी गर्दा नै बेटर हुन्छ अब चाहिँ है। ल यति भन्दै अब चाहिँ मैले ढिला नगरिकन यो प्र्याक्टिस क्लासलाई चाहिँ अगाडि बढाइहालेँ। हेर्नुहोस्, तपाईँको पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने विश्वको सबैभन्दा पुरानो धर्म कुनलाई मानिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। विश्वको सबैभन्दा पुरानो धर्म कुनलाई मानिन्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने बौद्ध धर्म, बीमा हेर्नुहुन्छ भने हिन्दू धर्म, सीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ यहुदी धर्म, डीमा हेर्नुहुन्छ भने इस्लाम धर्म। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। विश्वको सबैभन्दा पुरानो धर्म कुनलाई मानिन्छ भन्ने क्वेसन के हुन सक्ला, के हुन सक्ला भन्नुहोस् त। तपाईहरुलाई आजको यो क्लास भनेको एमसीक्यू क्लास मात्रै हो है, तपाईलाई क्वेसनहरू सेयर गरेर प्र्याक्टिस गराउने हुँदैन, तपाईलाई एमसीक्यू क्वेसन मात्रै प्र्याक्टिस गराउने हुन्छ है। तपाईको दुई दिन भनेको तपाईको शुक्रबार शनिबार क्लास भनेको एमसीक्यू क्लास मात्रै हो है। र तपाईको आइतबारदेखि बिहिबारसम्मको क्लास भनेको क्वेसनहरू सेयर गर्दै प्र्याक्टिस गराउँदै टपिकमा रहेर प्र्याक्टिस क्लास रहेको छ है। के हुन सक्ला भन्नुहोस् त। अप्सन नम्बर बी भन्नुभएको छ हिन्दू धर्म है, गुड मिलाउनु भएको छ, हिन्दू धर्म रहेको छ। विश्वको सबैभन्दा पुरानो धर्म चाहिँ तपाईको हिन्दू धर्मलाई मानिन्छ है। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्याउनु होला। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने गोरखापत्रले चाहिँ हाल कति भाषामा समाचार सम्प्रेषण गर्दै आएको छ भन्ने क्वेसन हेर्नुहोस्। गोरखापत्रले चाहिँ हाल अहिले कति भाषामा है, कति भाषामा चाहिँ समाचार सम्प्रेषण गर्दै आएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 18, बीमा हेर्नुहुन्छ भने 28, सीमा हेर्नुहुन्छ भने 38, डीमा हेर्नुहुन्छ भने 58। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला? गोरखापत्रले चाहिँ हाल कति भाषामा समाचार सम्प्रेषण गर्दै आएको छ भन्ने क्वेसन। कति भाषा हुन सक्ला, कति भाषा हुन सक्ला भन्नुहोस् त। अप्सन नम्बर सी हो कि नै, तपाईँको चाहिँ 38 भाषा है, जान्नु होला 38 भाषा रहेको छ। गोरखापत्रले चाहिँ हाल 38 भाषामा समाचार सम्प्रेषण गर्दै आएको छ है। त्यसै गरी म अगाडि बढे क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको परराष्ट्र नीतिका सुरुवातकर्ता को हुन् भन्ने क्वेसन। नेपालको परराष्ट्र है नीतिका चाहिँ सुरुवातकर्ता को हुन् भन्ने question. Jangbahadur Rana, option B Prithvinarayan Shah, option C Bhanubhakta Acharya, option D Bhimsen Thapa. ल मिलाउनुहोस् त्यो क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला?
नेपालको चाहिँ परराष्ट्र नीतिका सुरुवातकर्ता को हुन् भन्ने क्वेसन। यो तपाईँको परराष्ट्र नीति भनेको के हो भन्नु होला। एक राष्ट्रले अर्को राष्ट्रसँग चाहिँ राम्रो सम्बन्ध बनाउने हैन, राम्रो सम्बन्ध राख्ने, तपाईँको चाहिँ राम्रो सम्बन्ध अँगाल्नेलाई चाहिँ तपाईँको चाहिँ परराष्ट्र नीति भनिन्छ है। परराष्ट्र नीतिका चाहिँ सुरुवातकर्ता को हुन् भन्ने क्वेसनले सोधिएको छ भनेपछि अप्सन नम्बर बी भन्नुभएको छ पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाह रहेका छन्। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी म अगाडि बढे क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ? जुम एप्लिकेसन विकास गर्ने व्यक्ति को हुन् भन्ने क्वेसन हेर्नुहोस्। जुम एप्लिकेसन विकास गर्ने व्यक्ति को हुन् भन्ने क्वेसन मार्क जुकरबर्ग, बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ एलन मस्क, सीमा हेर्नुहुन्छ भने बिल गेट्स, अप्सन डीमा हेर्नुहुन्छ भने एरिक युएन। ल भन्नुहोस् त यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? तपाईँको क्लास पनि जुमबाटै हुन्छ है, तपाईँको अनलाइन क्लास पनि जुमबाटै हुन्छ, अनलाइन क्लास पनि तपाईँको जुममा नै हुन्छ है। क्लास लिने हो, डेली चाहिँ तपाईँ लाइभ क्लासमा बस्ने हो, लाइभ क्लासमा बसेर प्र्याक्टिस गर्ने हो भने नम्बरमा सम्पर्क गरिहाल्ने है। के हुन सक्ला यो क्वेसनको right answer? Option number D भन्नुभएको छ एरिक तपाईँको चाहिँ युआन है। जुम एप्लिकेसनको विकास गर्ने व्यक्ति चाहिँ एरिक युआन हुन्। अप्सन नम्बर डी चाहिँ तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस्। अब क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने दम कुन अङ्गमा लाग्ने रोग हो भन्ने क्वेसन हेर्नुहोस्। दम चाहिँ कुन अङ्गमा है लाग्ने रोग हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने फोक्सो, बीमा हेर्नुहुन्छ भने मुटु, सीमा हेर्नुहुन्छ भने मृगौला, अप्सन डीमा हेर्नुहुन्छ भने पेट। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है क्लासमा जोडिएका सबैले, खासै तपाईँ युट्युबका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराउने समय पनि हुँदैन है, थोरै टाइम निकालेर चाहिँ मैले आज प्र्याक्टिस गराइहालेँ। राम्रोसँग क्लासमा बस्नुहोस्, अध्ययन गर्नुहोस् है, राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है। के हुन सक्ला ल भन्नुहोस् त? अप्सन नम्बर ए भन्नुभएको छ फोक्सो है। तपाईँको चाहिँ दम फोक्सो अङ्गमा है, फोक्सोमा लाग्ने रोग हो। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 6 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने सञ्चार प्रक्रियामा चाहिँ के के गतिविधि है पर्दछन् भन्ने क्वेसन हेर्नुहोस्। सञ्चार है प्रक्रियामा चाहिँ के के गतिविधि पर्दछन् भन्ने क्वेसन। तपाईँको चाहिँ लिखित एवं मौखिक शब्द हो कि, तपाईँको चाहिँ साङ्केतिक हावभाव हो कि, अप्सन सीमा हेर्नुहुन्छ भने इसारा हो कि, अप्सन डीमा हेर्नुहुन्छ भने माथिका सबै। के हुन सक्ला? ल मिलाउने ट्राई गर्नुहोस् है, मिलाउने ट्राई गर्नुहोस्। के हुन सक्ला? अप्सन नम्बर डी हुन्छ यसको राइट एन्सर भनेको, मैले नै भनिदिइहालेँ अप्सन नम्बर डी है। सञ्चार प्रक्रिया चाहिँ के के गतिविधि है, सञ्चार प्रक्रियामा चाहिँ के के गतिविधि पर्दछ भनेको चाहिँ तपाईँको चाहिँ लिखित एवं मौखिक शब्द पर्ने भयो। यो भनेको के हो भन्दा तपाईँको चाहिँ उदाहरण जस्तै है, मैले तपाईँलाई उदाहरण दिएँ, पत्र, इमेल हैन, तपाईँको चाहिँ भाषण, बैठक आदि चाहिँ तपाईँको लिखित एवं मौखिक शब्दमा पर्ने भए। भनेपछि तपाईँको अर्को रहेको छ साङ्केतिक हावभाव। यो साङ्केतिक हावभाव भनेको तपाईँको चाहिँ उदाहरणका लागि बुझ्नुहोस्, तपाईँको जस्तै टाउको हल्लाउनु है, अनि तपाईँको चाहिँ आँखा चिम्लनु, अनि तपाईँको चाहिँ मुहारको हावभाव, यसलाई चाहिँ तपाईँको साङ्केतिक हावभाव भनेर बुझ्न सकिन्छ। अनि अर्को रहेको छ इसारा। यो इसारा भनेको तपाईँको जस्तै सिग्नल क्या, साइन, जस्तो तपाईँको चाहिँ उदाहरणमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ हात हल्लाउनु हैन, हात उठाउनु, अनि तपाईँको चाहिँ औँला देखाउनु, यस्ता तपाईँको चाहिँ इसाराहरू रहेका छन्। त्यसकारणले सञ्चार प्रक्रियामा चाहिँ के के गतिविधि पर्दछ भनेको चाहिँ तपाईँको चाहिँ लिखित एवं मौखिक शब्द पनि पर्ने भयो, साङ्केतिक हावभाव पनि पर्ने भयो र तपाईँको चाहिँ इसारा पनि पर्ने भयो है। त्यसकारण अप्सन नम्बर डी माथिका सबै चाहिँ तपाईँको राइट एन्सर रह्यो है। ल त्यसै गरी म अगाडि बढे क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्दैछ? अति जरुरी पत्र सम्बन्धी आफैले है काम फच्युट गर्नु पर्नेमा कति दिनभित्र पेश गर्नु पर्दछ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नु होला है। क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको चाहिँ अति जरुरी है पत्र सम्बन्धी आफूले काम फच्युट गर्नु पर्नेमा है कति दिनभित्र पेश गर्नु पर्नेछ, कति दिनभित्र पेश गर्नु पर्दछ भन्ने क्वेसन छ। 3 दिन, 5 दिन, 7 दिन, 15 दिन। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? ल सबैले भन्ने ट्राई गर्नुहोस्।
सबैले मिलाउने ट्राई गर्नुहोस् ल। अप्सन नम्बर ABCD है, ट्राई गर्ने है, ट्राई गर्ने सबैले क्लासमा जोडिएका सबैले चाहिँ ट्राई गर्नुहोस्। अप्सन ABCD मध्ये कुन चाहिँ अप्सन ठिक हुन सक्ला एउटा तपाईँले गेस गरिहाल्नुहोस् है। मिलाउनु भएन भने मैले भनिदिउँला, तर तपाईँले मभन्दा अगाडि ट्राई चाहिँ गर्नुपर्छ, मिलाउन सकेको हुनुपर्छ है। के हुन सक्ला? अप्सन ABCD है, अप्सन ABCD मध्ये कुन चाहिँ अप्सन ठिक होला? कुन चाहिँ अप्सन? कुन चाहिँ अप्सन? अप्सन नम्बर सी हो, 7 दिन है, 7 दिन भन्नुभएको छ। अप्सन नम्बर सी 7 दिन है। अति जरुरी पत्र सम्बन्धी आफूले काम फचुट गर्नुपर्नेमा चाहिँ 7 दिन है, तपाईँको चाहिँ 7 दिनभित्र पेश गर्नु पर्दछ, बुझाउनु पर्दछ, राख्नु पर्दछ। त्यसै गरी क्वेसन नम्बर 8 मा हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ? नेपालमा चाहिँ सार्वजनिक वडापत्रको सुरुवात कहिलेदेखि भएको हो भन्ने क्वेसन हेर्नुहोस्। नेपालमा चाहिँ सार्वजनिक वडापत्रको सुरुवात है कहिलेदेखि भएको हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ विक्रम सम्वत 2046, बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2050, त्यसै गरी अप्सन नम्बर सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2056, अप्सन डीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2062। ल भन्नुहोस्, यो क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालमा चाहिँ सार्वजनिक वडापत्रको सुरुवात कहिलेदेखि भएको भन्ने क्वेसन। यो तपाईँको चाहिँ सार्वजनिक वडापत्र भनेको जस्तै तपाईँले बुझ्नुहोस् सरकारी निर्णयहरू हैन, अनि तपाईँको चाहिँ कानुन भयो, नीति भयो, आदेशहरू भए, तपाईँको चाहिँ सूचनाहरू सबै तपाईँको चाहिँ जनसमुदाय समक्ष चाहिँ औपचारिक तपाईँको चाहिँ नियम अनुसार चाहिँ के गर्ने, प्रकाशित गर्ने दस्तावेज भनेर बुझ्नु होला। तपाईँको यो सामाजिक भन्छु सार्वजनिक वडापत्रलाई यो चाहिँ कहिले स्थापना भएको थियो नेपालमा भन्ने क्वेसन है। अप्सन नम्बर सी भन्नुभएको छ विक्रम सम्वत तपाईँको चाहिँ 2056। कहिले रहेछ? विक्रम सम्वत 2056। नेपालमा चाहिँ सार्वजनिक वडापत्रको सुरुवात भनेको विक्रम सम्वत 2056 मा चाहिँ भएको थियो। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 9 मा हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? नेपालको संविधानमा चाहिँ नागरिकको कर्तव्य कुन धारामा चाहिँ उल्लेख गरिएको छ भन्ने क्वेसन है। नेपालको संविधानमा चाहिँ नागरिकको कर्तव्य कुन धारामा चाहिँ उल्लेख गरिएको छ भन्ने क्वेसन कुन हुन सक्ला? ल भन्नुहोस् त। अप्सन एमा हेर्नुहुन्छ भने धारा 45, धारा 46, धारा 47, धारा 48। कति हुन सक्छ यसको राइट एन्सर? ल भन्नुहोस् त, यसको राइट एन्सर कति हुन सक्छ है? कति हुन सक्छ? अप्सन ABCD धारा 48 है। अप्सन नम्बर डी तपाईँको चाहिँ धारा कति? 48। नेपालको संविधानमा चाहिँ नागरिकको कर्तव्य चाहिँ धारा 48 मा व्यवस्था गरिएको छ है। धारा तपाईँको चाहिँ 48 मा उल्लेख गरिएको छ। अप्सन नम्बर डी चाहिँ तपाईँको राइट एन्सर रह्यो। जानिराख्नु होला है, जानिराख्नु होला, नेपालको संविधानबाटको क्वेसन हो। त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने कुन लेखा अवधारणा अन्तर्गत वित्तीय विवरणहरू तयार गरिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्दैछ? कुन लेखा अवधारणा अन्तर्गत तपाईँको चाहिँ वित्तीय विवरणहरू तपाईँको चाहिँ विवरणहरू तयार गरिन्छ भन्ने क्वेसन। अप्सन नम्बर एमा हेर्नुहुन्छ भने निरन्तरताको सिद्धान्त, बीमा हेर्नुहुन्छ भने एकरूपताको सिद्धान्त, सीमा हेर्नुहुन्छ भने प्रोद्भावी सिद्धान्त, अप्सन डीमा हेर्नुहुन्छ भने माथिका सबै। ल मिलाउने ट्राई गर्नुहोस्, मिलाउने ट्राई गर्नुहोस् है सबैले, क्लासमा जोडिएका सबैले मिलाउने ट्राई गर्नुहोस्। क्लास लिने हो भने सम्पर्क गर्ने है, सम्पर्क गर्ने। के हुन सक्ला? माथिका सबै है, माथिका सबै रहेको छ। निरन्तरताको सिद्धान्त पनि रह्यो, एकरूपताको सिद्धान्त पनि रह्यो, त्यसै गरी तपाईँको चाहिँ प्रोद्भावी सिद्धान्त पनि रह्यो है, जान्नु होला। अप्सन नम्बर डी चाहिँ तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपालमा चाहिँ आन्तरिक लेखा परीक्षण कहिलेदेखि सुरु गरिएको हो भन्ने क्वेसन हेर्नुहोस्। नेपालमा चाहिँ आन्तरिक है लेखा परीक्षण कहिलेदेखि सुरु गरिएको हो भन्ने क्वेसन। विक्रम सम्वत 2015, 2018, 2021, 2025। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालमा चाहिँ आन्तरिक लेखा परीक्षण कहिलेदेखि सुरु गरिएको हो भन्ने क्वेसन। तपाईँको यो आन्तरिक लेखा परीक्षण भनेको सङ्गठनभित्र चाहिँ तपाईँको आफ्नो लेखा है र कामकाज चाहिँ तपाईँको चेक गर्ने प्रक्रिया हो है, प्रक्रिया हो भनेर बुझ्नु होला। यो चाहिँ तपाईँको नेपालमा कहिले सुरु भएको थियो, कहिलेदेखि सुरु भएको थियो भन्ने क्वेसन। अप्सन नम्बर बी भन्नुभएको छ विक्रम सम्वत 2018 देखि, जान्नु होला है, विक्रम सम्वत 2018 देखि। त्यसै गरी क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने सबैभन्दा धेरै टापु भएको महासागर कुन हो भन्ने क्वेसन हेर्नुहोस्। सबैभन्दा धेरै टापु भएको महासागर कुन हो भन्ने क्वेसन। हिन्द महासागर, अटलान्टिक महासागर, प्रशान्त महासागर, आर्कटिक महासागर। ल भन्नुहोस् त यो क्वेसनको राइट एन्सर के हुन सक्छ? सबैभन्दा धेरै टापु भएको महासागर कुन हो भन्ने क्वेसन। अप्सन नम्बर सी भन्नुभएको छ प्रशान्त महासागर। तपाईँको चाहिँ प्रशान्त महासागरमा 20,000 भन्दा बढी टापुहरू रहेका छन्, थाहा पाउनु होला है, थाहा पाउनु होला। सबैभन्दा ठुलो महासागर पनि हो, तपाईँको चाहिँ 5वटा महासागर मध्ये सबैभन्दा ठुलो महासागर पनि हो है। प्रशान्त महासागरमा चाहिँ 2000 भन्दा बढी टापु रहेका छन् है। सबैभन्दा धेरै टापु भएको महासागर पनि तपाईँको प्रशान्त महासागर पनि, प्रशान्त महासागर नै रहेको छ। भनेपछि सबैभन्दा ठुलो महासागर पनि तपाईँको प्रशान्त महासागर नै हो है। ल त्यसै गरी क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने डोल्पा जिल्लाको पुरानो नाम के हो भन्ने क्वेसन। डोल्पा जिल्लाको पुरानो नाम के हो भन्ने क्वेसन। जुम्ला, ताराकोट, मुगु, यार्सा। ल भन्नुहोस् त यो क्वेसनको राइट एन्सर के हुन सक्छ? के हुन सक्छ? डोल्पा जिल्लाको पुरानो नाम के हो भन्ने क्वेसन के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ ताराकोट है, ताराकोट भन्नुभएको छ, मिलाउनु भएको छ है, मिलाउनु भएको छ, रङ भनेकाले सच्याउनु होला। डोल्पा जिल्लाको पुरानो नाम भनेको तपाईँको चाहिँ ताराकोट रहेको छ। त्यसै गरी म अगाडि बढे क्वेसन नम्बर 14 मा हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने फर अ लङ प्लानेट भन्ने अभियान कुन संस्थासँग सम्बन्धित छ भन्ने क्वेसन हेर्नुहोस्। फर अ लङ प्लानेट भन्ने अभियान चाहिँ कुन संस्थासँग सम्बन्धित छ? युएनडिपी है, WWF, WHO, option D UNESCO. अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्छ? के हुन सक्छ? ल भन्नुहोस् त यो क्वेसनको राइट एन्सर के हुन सक्छ है? फर अ लङ प्लानेट भन्ने अभियान कुन संस्थासँग सम्बन्धित छ? युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम तपाईँको चाहिँ प्रोग्राम हो कि है, तपाईँको चाहिँ वर्ल्ड है वाइड फन्ड फर नेचर हो कि, त्यसै गरी option C World Health Organization हो कि, अप्सन नम्बर डीमा हेर्नुहुन्छ भने युनाइटेड नेसन इकोनोमिक तपाईँको चाहिँ युनाइटेड नेसन्स है Educational Scientific and Cultural Organization होला। के हुन सक्छ? अप्सन नम्बर बी भन्नुभएको छ World Wide Fund for Nature रहेको छ। पहिले चाहिँ यसलाई के भनिन्थ्यो है? वर्ल्ड वाइल्ड लाइफ फन्ड भनिन्थ्यो है। ल त्यसै गरी म अगाडि बढ्दै तपाईँको चाहिँ यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है। त्यसै गरी म अगाडि बढेँ क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 ले के भन्दैछ? रुसी राज्य क्रान्तिपछि कुन शासन व्यवस्थाको चाहिँ स्थापना भएको थियो भन्ने क्वेसन। रुसी राज्य क्रान्तिपछि कुन शासन व्यवस्थाको चाहिँ स्थापना भएको थियो भन्ने क्वेसन। साम्यवाद, समाजवाद, लोकतन्त्र, राजतन्त्र। ल भन्नुहोस् त क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला क्वेसन नम्बर 15 को अप्सन नम्बर ABCD है। अप्सन नम्बर कति भन्नुभएको छ? अप्सन नम्बर ए भन्नुभएको छ साम्यवाद हो, साम्यवाद भन्नुभएको छ। रुसी क्रान्तिपछि साम्यवाद शासन व्यवस्थापनको स्थापना भएको थियो। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी म अगाडि बढे क्वेसन नम्बर 16 मा हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ? लिच्छवी कालमा चाहिँ प्रधानमन्त्रीलाई के भनिन्थ्यो भन्ने क्वेसन। लिच्छवी कालमा चाहिँ प्रधानमन्त्रीलाई के भनिन्थ्यो भन्ने क्वेसन। सेनापति, भण्डारी, त्यसै गरी अप्सन सीमा हेर्नुहुन्छ भने महाअमात्य, अप्सन डीमा हेर्नुहुन्छ भने राजगुरु। ल भन्नुहोस् त्यो क्वेसनको राइट एन्सर के हुन सक्ला? लिच्छवी कालमा चाहिँ प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा है के भनिन्थ्यो? अप्सन नम्बर सी हो कि नै तपाईँको चाहिँ महाअमात्य है। लिच्छवी कालमा प्रधानमन्त्रीलाई चाहिँ महाअमात्य भनिन्थ्यो। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा चाहिँ कति प्रतिशत मानिसहरूले बौद्ध धर्म मान्छन् भन्ने क्वेसन।
क्वेसन बुझ्नु होला है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा चाहिँ कति प्रतिशत मानिसहरूले चाहिँ बौद्ध धर्म मान्छन् भन्ने क्वेसन। तपाईँको अप्सन एमा हेर्नुहुन्छ भने 10.5%, बीमा हेर्नुहुन्छ भने 9.3%, त्यसै गरी अप्सन सीमा हेर्नुहुन्छ भने 8.21%, अप्सन डीमा हेर्नुहुन्छ भने 7.4%। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? राष्ट्रिय जनगणना 2078 है अनुसार नेपालमा चाहिँ कति प्रतिशत मानिसहरूले बौद्ध धर्म मान्छन् भन्ने क्वेसन कति हुन सक्ला? कति हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ, धेरैले मिलाउनु भएको छ है, 8.21%, 8.21% है। ल त्यसै गरी म अगाडि बढेँ तपाईँको चाहिँ क्वेसन नम्बर 18 मा हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्दैछ? नेपालमा चाहिँ सर्वप्रथम पहिलो पटक रेल सेवा कसको पालामा सुरु भएको हो भन्ने क्वेसन। नेपालमा चाहिँ सर्वप्रथम पहिलो पटक रेल सेवा कसको पालामा सुरु भएको हो भन्ने क्वेसन। जुद्ध शमशेर, चन्द्र शमशेर, भीम शमशेर, त्यसै गरी अप्सन डीमा हेर्नुहुन्छ भने देव शमशेर। ल भन्नुहोस् त यो क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालमा चाहिँ सर्वप्रथम पहिलो पटक रेल सेवा चाहिँ कसको पालामा सुरु भएको हो भन्ने क्वेसन, कसको पालामा होला? अप्सन नम्बर बी भन्नुभएको छ चन्द्र शमशेर है। जान्नु होला है, जान्नु होला। इम्पोर्टेन्ट क्वेसन मात्रै मैले समेटिदिएको छु आजको क्लासमा। तपाईँको सबै च्याप्टरमा रहेर सबै च्याप्टरहरूलाई हेरेर है जान्नु होला। नेपालमा चाहिँ सर्वप्रथम रेल सेवा चाहिँ तपाईँको चाहिँ चन्द्र शमशेर को चाहिँ पालामा सुरु भएको थियो। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 19 मा हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ? भित्री मधेसका जिल्लाहरूमा है, भित्री मधेसका जिल्लामा चाहिँ नगरपालिका हुन न्यूनतम जनसङ्ख्या कति आवश्यक छ भन्ने क्वेसन है। भित्री मधेसका जिल्लामा चाहिँ नगरपालिका हुन न्यूनतम जनसङ्ख्या कति आवश्यक छ? 40,000, 45,000, 50,000, 60,000। ल भन्नुहोस् त, भित्री मधेस भनेको तपाईँको चाहिँ है पहाडको बिचमा पर्ने तराईका चाहिँ तपाईँको उपत्यकाहरू हुन्, जसमा चाहिँ तपाईँको चाहिँ भारतसँग प्रत्यक्ष सिमाना जोडिएको छैन, तिनीहरूलाई चाहिँ तपाईँको भित्री मधेस भनिन्छ। भित्री मधेस जिल्लामा चाहिँ नगरपालिका हुन न्यूनतम कति तपाईँको चाहिँ आवश्यक पर्छ, जनसङ्ख्या कति आवश्यक पर्छ? कति? 50,000 भन्नुभएको छ है। अप्सन नम्बर सी कति? 50,000 जनसङ्ख्या आवश्यक पर्दछ है। ल त्यसै गरी म अगाडि बढेँ तपाईँको चाहिँ अन्तिम क्वेसन, क्वेसन नम्बर 20 है। यति नै क्वेसनहरू तपाईँलाई प्र्याक्टिस गराएँ थोरै टाइम लिएर है। मुसाको चाहिँ टोकाइबाट कुन रोग सर्छ भन्ने क्वेसन हेर्नुहोस्। मुसाको टोकाइबाट कुन रोग सर्छ? अप्सन एमा हेर्नुहुन्छ भने मलेरिया, बीमा हेर्नुहुन्छ भने स्क्रब टाइफस, सीमा हेर्नुहुन्छ भने डेङ्गु, डीमा हेर्नुहुन्छ भने कलाजोर। ल भन्नुहोस् त के हुन सक्ला यो क्वेसनको राइट एन्सर? मुसाको टोकाइबाट कुन रोग सर्छ भन्ने question. Option number B B B भन्नुभएको छ है, स्क्रब टाइफस भन्ने रोग चाहिँ सर्दछ। तपाईँको मुसाले टोक्यो भने तपाईँलाई है, मुसाले टोक्यो भने तपाईँको चाहिँ स्क्रब टाइफस भन्ने रोग चाहिँ सर्दछ है। ल तपाईँको क्लास चाहिँ आज यति नै रह्यो। आजको यो क्लासमा चाहिँ तपाईँहरूलाई मैले थोरै टाइम लिएर भए पनि क्वेसनहरू प्र्याक्टिस गराइहालेँ। यदि क्लास लिने हो, क्लासमा जोडेर राम्रोसँग तयारी गर्ने हो भने नम्बर देख्नु भएको छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट चाहिँ म बाहिरिन चाहेँ। हवस् त, धन्यवाद।